गाइस फेरि फगाएँ, अब पानीको छिटा पनि आउँछ। So let's go. म तपाईँलाई भनेको थिएँ नि हाम्रो पानी उम्रेको जग्गा देखाउँछु भनेर, तर अलिकति अप्ठ्यारो छ यो बाटो। त्यता इँटाहरू राखेको छ कि आइपुग्नै आँटेँ। ओके, यो चाहिँ अब हाम्रो शुद्ध उम्रेको पानी। यो सिमसार एरियामा पानीहरू पुरा उम्रिन्छ, त्यहाँ भगवान्हरू हुन्छ, देख्दैन झ्याम्बै छोपिरहेको छ यता। ए पानी, अब पानीमा चाहिँ कहाँ गयो? ऊ त्यहाँ पाइप छ, पाइपको दुलोबाट चाहिँ सिधै जान्छ बाथरुमपट्टि। कत्रो ठुलो उम्रेछ यहाँ चाहिँ। फर्स्टमा यतै उम्रेको थियो, त्यहाँदेखि उता उम्रे के अरे अब यो उताको पट्टि हौ, ह्याट नामै नआएको हेर्नु न। बाथरुम जाने सिँढीको पट्टि यहाँ पनि पानी उम्रिरहेको छ। उम्रेको हो कि जामेको खालको नि त नि, मै कन्फ्युज हुन्छु। अनि यो चाहिँ हाम्रो घर हो, नयाँ घर, अहिले कम्प्लिट भएको चाहिँ छैन। यता चाहिँ दाउराहरू राखिरहेको छ। ए साँच्ची हाम्रो दाउरा राख्ने ठाउँ चाहिँ ऊ त्यहाँ हो, काटै काट्छ। गाइस हेर्नु कस्तो फग आयो फेरि। वुहु, यो चाहिँ हाम्रो अब चाहिँ वाउ, आज पनि फगिँदैन भयो हौ। अम्बो आँखै तिरिमिरी भयो। पानी त नपर्नु नि हौ, के लाग्छ पानी परेको देख्दा। यता कोइलाहरू जलाउँथ्यो हामीले। ऊ हाम्रो झन्डा, भगवान्को झन्डा माथि पुरा छ यस्तो। मान्छेले काठ टोकेर तल सबै झारिसक्यो, यत्रो काठ यत्रो बनाइसक्यो टोकेर। So guys, woohoo, wow, weather. Guys हाम्रो चाहिँ लन्च होइन, खिचडी र यो के हो, आलु चोखा। यम्मी आलु चोखा खिचडीसँग क्या मिठो हुन्छ। Let's try that.
अब यो घिउ,
बस्तीको देशी घिउ। वाउ, मिठो भएछ। शनिबार चाहिँ हामी जहिले पनि खिचडी खान्छ है। सो खाइसकेर मिल्छु ल, बाई।
उम्रेको पानी, यहाँ उम्रेको भित्रभित्रबाट आएको पानी, यो पाइपहरू पानी यताबाट जाँदैछ। यो पनि उम्रेको पानी हो, यो यता भरेको चाहिँ उम्रेको पानी हो। यो पाइपको चाहिँ पनि उम्रेको तर माथिको हो। यो चाहिँ हाम्रो घर पछाडिको उम्रेको पानीहरू हो। यो पनि घर पछाडिको उम्रेको पानी हो। खाना खाइसकेर मेरो छोरीले भाँडा मोल्दैछ।
कुकर चाहिँ मोल्नु सक्दिनँ म। हाम्रो कुकर चाहिँ यसरी नै मोल्छ, अब अरूले कसरी मोल्छ थाहा छैन, यसरी नै मोल्छ।
रमाइलो लाग्दैछ भाँडा मोल्नु।
हजुर, अनि हाम्रो चाहिँ यस्तो धाराहरूमा हुन्छ है
धाराको पानी होइन यो, उ त्यो उम्रेको पानी।
उम्रेको। अनि म भाँडा मोलिसकेर तपाईँहरूलाई हाम्रो उम्रेको पानी पनि देखाउँछु।
अलिक राम्ररी मोल है।